समुद्रदेवी मन्दिर र मावि दुवै ठाउँमा गएँ, विद्यार्थी सङ्ख्या बढेको सुन्दा निकै खुसी भएँ।
आहा।
अन्त जाँदा विद्यार्थी कम सुन्थे जताततै, वर्षेनी विद्यार्थी बढेको कुरा सुन्न पाइयो यतै। ए बाटा पिजुन बत्ती र पानी होस्, बत्ती र पानी होस्, हरेक घरमा काम गर्ने बानी होस्, यही हो खोलेगाउँ, यही हो खोलेगाउँ, यो गीत मन परे जोरदार ताली लाउँ। यही हो खोलेगाउँ, यो गीत मन परे जोरदार ताली लाउँ। सबै पार्टी हाम्रा साथी इन्द्रेणीको नारा। इन्द्रेणीको यो पार्टी ऊ पार्टी हुँदैन हजुर, सबै पार्टी हाम्रा साथी, सबै पार्टी हाम्रा साथी इन्द्रेणीको नारा, जनताले समृद्धि पाउन् यही हो अभिभारा। जो राम्रो छ विकास फेरि उही नेतालाई छानौ, भ्रष्टाचारी प्रवृत्ति भए लौरो ल्याएर हानौ। ए सबै असल इमान्दार बनाऊ है, इमान्दार बनाऊ है, के समस्या छ त्यो यहाँ भनौ है, जनता जागौँ है, जनता जागौँ है, गाउँको विकासमा सबै लागौँ है, जनता जागौँ है, गाउँको विकासमा सबै लागौँ है।
हामी सारा दाजुभाइ र दिदीबहिनी सबैजना जम्मा भएर सबै प्रत्येक महिनाको शनिबारको दिन शनिबार बसेर यिनी श्री समुद्र माईको थानमा बसेर हामीले लोप हुँदै गएको खैजडी भजन र लोप हुँदै गएको सांस्कृतिक भजनहरूलाई र यसो निरन्तरता गर्दै आज यसै यो महोत्सवमा नारायण हरि आछौँ देखाउन।
यो गाउँमा उत्पादन भएका कृषि उत्पादनहरूलाई र बजारीकरण गर्ने र बिक्रीको लागि किसानहरू तयार हुनको अवस्थाको लागि यो महोत्सव गरिएको हो। किनकि मानिसहरू उत्पादन भएको वस्तुहरू बजारसँग जोड्नलाई उहाँहरूले गर्ने दर रेट कायम गर्नुपर्छ र उहाँहरूले चाहिँ यसमा बिक्री र व्यवसाय गर्न सिकाउनको लागि नै यो खोलेगाउँ महोत्सव गरिएको हो। यहाँ उत्पादित वस्तुहरू हामीले फलफुलदेखि तरकारी लगायतका वस्तुहरू हामीले खरिद बिक्रीको लागि हामीले राखेका छौँ। यो शिवपुरी गाउँपालिका वडा नम्बर 6 चाहिँ काठमाडौँसँग जोडिएको वडा हो। तसर्थ यहाँ चाहिँ हाम्रो सांस्कृतिक रूपमा यहाँका प्रख्यात समुद्र देवी मन्दिर छ, त्यसै गरी गुम्बाहरू छन् र हामीले यहाँ झरनाहरू र आगामी वर्ष हामीले बुद्धको मूर्ति, शिवको मूर्ति लगायत हामी खुल्ला पौडी पोखरी लगायतका हामीले चाहिँ राखेका छौँ र कृषि पर्यटनसँग महत्त्वपूर्ण जोडिएको हुनाले हामीले कृषि र पर्यटनसँग सम्बन्धित भएर नै हामीले यो कामहरू गरिरहेका छौँ।